Hot News Express.
प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अधिकार स्थापना गर्ने अभियानमा महत्त्वपूर्ण योगदान दिएका स्थानीय तहको निर्वाचनमा विभिन्न पदका सामुदायिक वन उपभोक्ता महासंघका पूर्व तथा वर्तमान कार्य समितिका सदस्य पदाधिकारीहरूलाई राजधानीमा भएको एक कार्यक्रममा सम्मान गरिएको छ। वन संरक्षणको आफ्नो काम हुँदाहुँदै पनि राजनीतिक नेतृत्वमा पुगेकाहरूलाई सम्मान गरिएको हो। वन संरक्षण र विस्तारमा सफलता प्राप्त गरेकाहरू यसरी जनप्रतिनिधि निर्वाचन हुँदा विकासमा थप टेवा पुग्ने पूर्व संस्कृति तथा पर्यटन मन्त्री आनन्द पोखरेलले बताए।
सामुदायिक वन प्राकृतिक स्रोतमाथिको जनअधिकार स्थापना गर्नुपर्छ र जनअधिकार पनि समुदायको अधिकार स्थापित गर्नुपर्छ र प्राकृतिक स्रोत न्याय संविधान अनुसार र संविधानले व्याख्या गरे अनुसार यो सम्बन्धित समुदायको हक अधिकार र समुदायले यसको प्रतिफल मुनाफा शुद्ध बाँड्न पाउनुपर्छ। यसमा समुदायको प्रत्यक्ष नेतृत्व रहनुपर्छ र समुदायले सञ्चालन गरेर व्यवस्था गरेको प्राकृतिक सम्पत्तिहरूलाई वन, वातावरण, खनिज, जलस्रोत चिजहरू जनताका सम्पत्ति हुन् र यसमा जनताको सामुदायिक सम्पत्तिको अधिकारको स्थापना हुनुपर्छ भनेर परिचालित सङ्गठन हो। यसले मुलुकमा लोकतन्त्र स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसले आज यो कार्यक्रम चाहिँ तिनी नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गर्नको लागि आयोजना गरिएको।
जङ्गल, जमिन र जडीबुटी नै नेपालको धन हो। यसैको सदुपयोगबाट समृद्धि सम्भव छ। त्यसका लागि जङ्गल जोगाउनु पहिलो काम हो, जुन वन उपभोक्ता समितिहरूले गरिरहेका छन्। त्यही जङ्गल जोगाउन सफल समितिहरूले नै जमिन र जडीबुटी पनि बुझेका हुन्छन्। उनीहरू जनप्रतिनिधि निर्वाचन हुँदा आर्थिक विकास झनै चाँडो हुने धेरैको अपेक्षा छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष गणेश बहादुर कार्कीले पनि हरियो वन नेपालको धन भन्ने पुरानो नारालाई पुनर्जीवित गर्न यस क्षेत्रबाट आएका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताए। सामुदायिक वन उपभोक्ता महासंघले आफ्नो एजेन्डालाई गाउँ गाउँमा लागू गर्ने नवनिर्वाचित जनप्रतिनिधिहरू लाग्नुपर्ने कार्कीको भनाइ छ।
सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सामुदायिक वनको छाता सङ्गठन हो र यो छाता सङ्गठनमा काम गरेर 52 सालदेखि अहिलेसम्म रहेका पूर्व कार्य समितिका सदस्यहरू, पदाधिकारीहरू, अहिले वर्तमान राष्ट्रिय कार्य समितिका सदस्य पदाधिकारीहरूलाई लामो समयसम्म यो चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन मन्त्रीको वन एउटा सम्पदा व्यवस्थापनमा लाग्नुभयो। सामुदायिक वन उपभोक्ता समूहमा जनताको सहभागिता हो, स्थानीय समुदायको सहभागिता हो। उहाँहरूले सक्रिय रूपमा निर्णय गर्नुहुन्छ, हो, त्यसपछि नीति नियम चाहिने विधान कार्ययोजना बनाउनुहुन्छ र त्यो आफैले कार्यान्वयन गर्नुहुन्छ। त्यसकारण त्यो एउटा सामुदायिक वन उपभोक्ता स्वायत्तता अविच्छिन्न उत्तराधिकारीवाला चाहिँ संस्था हो। त्यसकारण यी सबै कामहरू उसले गर्छ। त्यसको नमुना नै सहभागिता भएर सबै कुरा गर्ने हुनाले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सामुदायिक वन परिचित छ।
सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीहरू जनताबीच लोकप्रिय रहेकाले अब जनप्रतिनिधिको भूमिकामा पनि लोकप्रिय बन्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताए।
पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्छु। एउटा त सफल भइ नै सक्यो, तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, आफ्नो संस्थासँग आबद्ध भएर योगदान गरेका साथीहरू जनताका बीचमा लोकप्रिय रहेछन्। जनताका बीचमा लोकप्रिय भएकै हुनाले निर्वाचित भएर जनताको विश्वास जितेर विभिन्न जिम्मेवारी मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य आदिमा आउनुभएको छ। उहाँहरूलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
सामुदायिक वन उपभोक्ता महासंघ नेपालका पूर्व तथा वर्तमान गरी 755 जना स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका छन्, जसमा 248 जना महिला र 527 जना पुरुष रहेका छन्। क्यामेरा पर्सन देव शिल्पकारको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.